टार्गेट सुट आउट गरेको चेक गर्दा गर्दै अघि चाहिँ यहाँ लाग्यो। अब फिक्स स्क्वारलको लागि हामीले सेट गर्नुपर्ने हुन्छ। त्यत्रो परबाट हान्दै हुनुहुन्छ। टार्गेट मिलाउँदाखेरि एकदम सास रोकेर हान्नुपर्छ, त्यो भएर पुरा आची नै आएको जस्तो हुन्छ नि।
ठिकै हो, अलिकति यता आएछ हौ। त्यहीँ लागेछ हो, अलिकति यता चाहिँ आएछ।
हल्का नै। यो अहिले हानेको कुन हो?
यहीँ हो।
यो हो नि।
यताको चाहिँ।
यो हो नि। अलिकति हल्का, अब हल्का डाउन गर्नुपर्छ सर एक्युरेसी। अघि हान्नुभएको यहाँ, अहिले हान्नुभएको यहाँ, हल्का, अब हल्का के गर्नु डाउन, तर त्यहाँबाट मिलाएर देखाइदिनुहोस् त के गर्नुपर्छ। यसो भनिदिनु न के हो।
यहाँ अब एक क्लिक, वान क्लिक डाउन गर्दैछ। ल। हुन्छ होला।
जिरोमा बनाएपछि चाहिँ आफूलाई पनि कन्फिडेन्ट हुन्छ। त्यसले ब्रेक गर्नुपर्छ।
अब चाहिँ मिल्यो होला। कहाँ लाग्यो अहिले? यो
जस्तो लाग्यो मलाई।
हँ?
यो जस्तो लाग्यो।
अघि थिएन नि यो।
जस्तो चाहिँ लाग्यो। अब फेरि भिडियो हेर्नुपर्छ। कता घाँटी
उता गयो, उता गयो त फेरि। होइन, फेरि हान्नुपर्छ।
हो।
यो फेरि हल्लिरहेको छ नि त।
के गर्ने हो?
हजुर?
फेरि हान्ने नि?
हान्नुपर्छ।
हान्नुपर्छ। सायद मलाई यो जस्तो लाग्यो हौ नि, कि तपाईँलाई कस्तो लाग्यो?
अलिकति हल्लियो भने पनि अलिकति उतातिर जान्छ, तर जस अब्जेक्ट चाहिँ यत्रो हुन्छ है, स्क्वायरल त्यत्रो हुन्छ। खासै स्क्वायरलको लागि आएको। 150 फिट सायद टाढो होला। यहाँ हेर्नुहोस् गोली कस्तो हुन्छ, बेरिङ सानो बेरिङ हो। यस्तो हुन्छ। अलिकति हामी कन्फ्युज भयो त्यो बेला, किनभने जिरो मिलाएन भने त कन्फिडेन्ट भएन भने त भएन फेरि।
एकदम हात्ती लगाएको थिएँ।
माथि गएछ।
मिल्यो नि त त्यो।
मिलेन? ए अनि साथीहरूलाई अर्को कुरा देखाउनु पऱ्यो। यहाँ चाहिँ खैरेले यो चाहिँ धेरै अघि सालदेखि यहाँ थियो। त्यो मान्छेले खै के भयो यो छोडेर त्यत्तिकै गएको कि। यहाँ चाहिँ टुङ भन्छ नेपालमा है, तर यहाँ चाहिँ ट्री स्ट्यान्ड यसरी राखिन्छ। म तपाईँलाई चढेर पनि देखाउनु पऱ्यो, यसरी चढ्ने हो कि सजिलो हुन्छ। तर यसको डोरी चाहिँ रहेन रहेछ, के भएर। ए तर यसले यहाँ बल्टुले जोइन गरेको रहेछ। त्यहाँ माथि यो भुइँमा रहेछ, के पनि हुँदैन। यस्तो छ, यसरी चढ्नुपर्छ, यसरी चढ्ने हो, यसरी चढ्ने हो। अनि यो भनेको कति फिट हुन्छ? 20 फिट हुन्छ। चाबी लगाएर राखेको रहेछ, चोर्छ भनेर नि। चोर छैन भने त साथी हो किन चाबी लगाउनु पर्ने है। त्यो भएर हाम्रो टुङ पनि अस्ति चोरिदियो। ए कहिलेको कहिलेको यो हेर्दा हेर्दै यस्तो छ नि यो मान्छे यस्तो पनि हुँदो रहेछ क्या मान्छेहरू। अब खैरेहरू हो, सर्दै सर्दै हिँड्छ। अनि यिनीहरू चाहिँ बाहिर आउट अफ स्टेटबाट पनि आउँछ के। त्यही भएर यो खुट्टा राख्ने ठाउँ क्यामेराले गर्दा अप्ठ्यारो भइरहेछ। यो खुट्टा राख्ने ठाउँ हो। अनि यो चाहिँ बस्ने ठाउँ हो। यो माथिको चाहिँ यो बस्ने ठाउँ हो। टक्क यहाँ बस्ने। अनि बसिसके पछाडि टक्क यसरी हेर्नुहोस् है भ्यू कस्तो देख्छ। उहाँ हाम्रा मिलाउँदै हुनुहुन्छ। यसरी टक्क कहाँसम्म हान्नु सक्ने, यसरी बस्ने, टक्क बसेर बिर्गा कताबाट हिँड्छ के हो यसो बस्ने हो टक्क। उहाँले चेक गर्दै हुनुहुन्छ के कसो भयो। म चाहिँ माथि आएँ साथी हो, कतिको तल छ। हेर्दै हुनुहुन्छ के भयो भनेर। के भयो, लागेन क्या एकुरेट।
अब यो पातहरू झरेपछि सबै पुरा सुक्खा देख्छ। सबै मृग पर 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 देखिन्छ साथी हो। ल, तपाईँलाई म चढेर देखाइदिइहालेँ। अब यहाँबाट हेर्नु होला, उत्रिनु धेरै गाह्रो पर्छ। त्यो भएर मेरो मोबाइल गोजीमा लगाउँछु, सायद हामी सेट गर्छौँ। अनि आजको के कसो भयो तपाईँहरूलाई अपडेट गर्छौँ है।